सो आजको वचनको शीर्षक चाहिँ छ, टपिक छ, "Give me this mountain." Today's topic from the Bible is "Give me this mountain." मलाई यो पहाड दिनुहोस्। भन्नुहोस्, यो पहाड दिनुहोस्। मलाई पहाड चाहिन्छ। बाइबलमा दुईजना व्यक्तिको बारेमा पाउँछ, अब्राहम अनि लुतको बारेमा। जब अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो हारानमा हुँदै गर्दाखेरि, कम आउट फ्रम your के अरे फ्यामिलीबाट निस्केर आइज भनिकन दुईटा प्रमिस गर्नुभयो अब्राहमलाई। एउटा ल्यान्डको प्रमिस गर्नुभयो, एउटा जातिको प्रमिस गर्नुभयो। ल्यान्ड चाहिँ कनान थियो, जाति चाहिँ इसाक अनि याकुब थियो। अनि अब्राहम हारानबाट निस्केर आउँदै गर्दाखेरि अब्राहमसँग एकजना छोरा, उसको भतिज थियो, लुत थियो। अनि उनीहरू हारानबाट निस्केर आएपछि उनीहरूको बिचमा लुतको नोकर र अब्राहमको नोकरको बिचमा लडाइँ हुन्छ, झगडा हुन्छ। अनि अब्राहमले भन्छ लुतलाई, भतिजलाई, भतिज चुज गर, ल्यान्ड चुज गर। तिमी पूर्वपट्टि गयो भने म पश्चिमपट्टि जान्छु, तिमी उत्तरपट्टि गयो भने म दक्षिणपट्टि जान्छौ, तिमी जहाँ जानु चाहन्छ चुज गर भन्दछ। अनि लुतले यसो हेर्दै गर्दाखेरि चाहिँ लुतले चाहिँ बाइबलले भन्छ बेसी देखेको छ नि, त्यो बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तो थियो भनेको छ। कस्तो? परमप्रभुको बगैँचा जस्तो। तर ऊ छलियो मेरो प्रिय। तपाईँले राम्रो बाइबल स्टडी गर्नुहुन्छ भने नि परमप्रभुको बगैँचा अदन चाहिँ पहाडमै थियो मेरो प्रिय। It was into the hill, it was into the mountain. तर लुत झुक्किएको छ। लुतले यस्तो बेसी हेऱ्यो, प्लेन एरिया हेऱ्यो, अनि त्यो प्लेन एरिया चाहिँ परमप्रभुको बगैँचा जस्तो देख्यो भनेको छ। अनि उसले त्यो बेसीलाई चुज गर्यो। के भयो? उसले नोक्सानीलाई भोग्नु पर्यो। उसको श्रीमती नुनको खाँबा भयो। दोस्रो पल्ट फेरि पनि परमप्रभुले अनुग्रह गर्नुहुन्छ। अनि जब सदोम र गमोरामा जब गन्धक र आगोले नाश गर्नु खोज्दै गर्दाखेरि परमप्रभुले लुतलाई फेरि एकपल्ट मौका दिनुहुन्छ, पहाडतिर भाग भनिकन। त्यति बेला पनि लुतले के भन्छ, म सक्दिनँ भाग्नु भनेको छ। सो त्यसको मतलब nobody likes to climb to the mountain. कसैलाई मन पर्दैन, सबैले के गर्छ, माउन्टेन छोड्दै, पहाड छोड्दै तराईमा आउँछ। इभन मेरो हजुरबाबाले पनि पहाड छोडेर चाहिँ तराई आएको। तर तपाईँलाई थाहा छ, तराईभन्दा पहाड चाहिँ एकदम राम्रो छ। पहाडमा बस्ने मानिसहरू स्वस्थ हुन्छ, बलियो हुन्छ, हतपत बिमार पनि हुँदैन। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई सिधै भन्नु खोज्दा पर्दाखेरि पहाड चुना भनिकन परमेश्वरले हामीलाई प्रोत्साहन गर्नुहुन्छ। पहाड चाहिँ हाम्रो भाग हुनुपर्छ। आमेन। पहाड चाहिँ हाम्रो चुनाव हुनुपर्छ। आमेन। पहाडमा हामीले हाम्रो जातिलाई बसाल्नुपर्छ। अनि पहाडमा चाहिँ परमेश्वरको प्रतिज्ञा छ। पहाडबाट परमेश्वरको प्रतिज्ञालाई देख्न सक्छौँ। पहाडबाट चाहिँ परमेश्वरको अभिषेकलाई भेटाउन सक्छौँ। पहाडमा चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई भेटाउन सक्छौँ। पहाडमा नै हामी परमेश्वरको राज्यको भाषालाई बुझ्न सक्छौँ। पहाडमा नै परमेश्वरको राज्यलाई बुझ्न सक्छौँ। तर आजको क्रिस्चियनहरू कस्तो छ भने नि, इभन त्यो समयको प्रभुको जनहरू पनि, धेरै जनहरू नि पहाडलाई रोजेन, तराईलाई रोज्यो। इभन आजको क्रिस्चियनले पनि पहाड रोज्दैन, तराई रोज्छ। अनि तराई चाहिँ आजको भाषामा भन्नु पर्दै गर्दा कम्फर्ट जोन। 99% क्रिस्चियनले they still choose comfort zone. क्रिस्चियनले एफोर्टै लाउनु सक्दैन कि, चाहँदैन कि। एभ्रिथिङ, सबै कुरा चाहिँ सजिलैसँग हुनुपर्छ मेरो लागि, सबै कुरा। हामी हेर्नेछौँ बाइबलबाट आज पहाडको बारेमा। सो परमप्रभुले आजको मण्डलीलाई भन्दै हुनुहुन्छ, चुज the mountain. आमेन। पहाडलाई रोजा भन्दै हुनुहुन्छ। हामी पहाडलाई रोज्नुपर्छ। हामी बाइबलमा हेर्छौँ भने धेरैवटा माउन्टेनहरू छ। तीमध्येमा म 11वटा माउन्टेनको बारेमा कुरा गर्नेछु।
सबैभन्दा पहिला एउटा माउन्टेनको बारेमा बताएको छ उत्पत्तिको पुस्तक 8 अध्यायमा, माउन्ट आरारत। यो चाहिँ अहिले मोडर्न टर्कीमा पर्छ। अनि जब परमप्रभुले जलप्रलय ल्याउनु भयो पृथ्वीमा, अनि नुहाको जहाज चाहिँ के भएको छ? नुहाको जहाज चाहिँ गएर चाहिँ आरारतको पर्वतमा अड्किएको छ, आरारतको पहाडमा अड्किएको छ। नुहाको जहाज बाइबलले भन्दैन कि बेसीमा गएर अड्क्यो, तर आरारतको पहाडमा अड्किएको छ। अनि जसै आरारतको पहाडमा अड्कियो, नुहाको त्यो जहाजको खिड्की खोलियो भनेको छ, झ्याल खोलियो भनेको छ। सो त्यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि नि, परमेश्वरको आशिषको ढोकाहरू चाहिँ नि पहाडबाट खोलिन्छ। आमेन। बेसीमा होइन। दोस्रो पहाडको बारेमा बाइबलले भन्छ माउन्ट मोरिया। जुन माउन्ट मोरियामा चाहिँ अब्राहमले आफ्नो छोरा इसाकलाई बलि गर्नु लाँदै गर्दा गर्दा बाइबलले भन्छ कति दिन लाग्यो त्योमा पुग्नुको लागि? 2 दिन होइन कि 3 दिन? 3 दिन लाग्यो भन्छ। 3 दिन लगाएर त्यो माउन्टमा गयो। उसले आफ्नो छोरा मार्नु पर्ने थियो। परमप्रभुले भन्नुभएको थियो, तेरो छोरा तैँले मेरो निम्ति बलिदान गर्नुपर्छ। तर अब्राहमलाई थाहा थियो कि जुन पहाड परमप्रभुले देखाउनु भएको छ नि, त्यो पहाड चाहिँ जुटाउने पहाड हो, जुट्ने पहाड हो भनिकन। The mountain is going to be called the Mount of Provide. अब्राहमलाई त्यो रेभलेसन थाहा थियो। अब्राहमले नि म पहाडमा उक्लन सक्दिनँ, म बुढो भएको छु, अलरेडी 100 वर्ष नाघिसकेको थियो, म पहाडमा सक्दिनँ, म चाहिँ बेसीमै गएर मेरो छोरालाई बलिदान गर्छु। बलि गर्नु त हो नि, यदि ऊ बेसीमा गएर बलिदान गर्नु गएको भने सायद परमेश्वरको पहिलो त आज्ञादेखि उसले आफूलाई तर्क गर्दै गरेको हुन्थ्यो, दोस्रो कुरो त उसको निम्ति भेडा जुट्दैन थियो। अनि उसलाई यो कुरा थाहा थियो कि म पहाडमा गएँ भने मेरो छोरा फेरि पनि फर्केर मसँगै आउनेछ, परमप्रभुले जीवित गर्नुहुनेछ। त्यही कारणले गर्दा अब्राहमले भन्छ आफ्नो नोकरहरूलाई, तिमी यहाँ बस, म र मेरो छोरा फर्केर आउनेछौँ। किनकि अब्राहमलाई थाहा थियो कि पहाडमा चाहिँ परमप्रभुले जुटाउनुहुन्छ। अझ धेरै क्रिस्चियनहरू पहाड चढ्नु मान्दैन, बेसीमा परमप्रभुलाई पर्खिरहेको छ। तपाईँको जीवनमा परमप्रभुको प्रोभिजनहरू देख्नु चाहनुहुन्छ भने पहाडतिर उक्लनुपर्छ। अनि अब्राहम जब पहाडमा उक्लियो, आफ्नो छोरालाई मार्नुको लागि छुरी उठाउँदै गर्दा परमप्रभुले बन्द गर्नुभयो, तेरो छुरी नउठा। अनि जब अब्राहमले हेऱ्यो एउटा झ्याङमा चाहिँ भेडा चाहिँ फसिरहेको देख्यो, अनि त्यो भेडालाई चाहिँ इसाकको जग्गामा बलि गरेको छ। अनि अब्राहमले त्यो ठाउँको नाम चाहिँ परमप्रभुले जुटाउनुहुन्छ राख्नु भएको छ। आमेन। सो पहाडमा परमप्रभुले जुटाउनुहुन्छ, बेसीमा होइन मेरो प्रिय। सो अर्को पहाडको बारेमा भन्छ माउन्ट सिनै। जुन माउन्ट सिनैमा चाहिँ मोसा चाहिँ उक्लेर गएको छ मेरो प्रिय। सारा इजरायलीहरू उजाड स्थानमा थियो, तर मोसा चाहिँ सिनैमा उक्लेर गएको छ। अनि सिनैमा परमेश्वरसँग आम्ने सामने 40 दिन बात गरेको छ। धेरै क्रिस्चियनहरूले प्रभुको आवाज सुनेको छैन, यत्रो वर्ष भयो प्रभुसँग आम्ने सामने भएको छैन, किनकि तिनीहरू पहाडमा उक्लनै चाहँदैन, पहाडमा उक्लनै चाहँदैन। परमप्रभुले आफ्नो उपस्थिति चाहिँ पहाडमा दिनुहुन्छ। अनि परमेश्वरले आफ्नो रहस्यको कुराहरू पहाडबाट खोल्नुहुन्छ। व्यवस्था परमप्रभुले सिनैको पर्वतमा दिनुभयो। अनि अर्को पहाडको बारेमा भन्छ माउन्ट नेबो। जुन माउन्ट नेबो चाहिँ नि जब परमप्रभुले मोसालाई माउन्ट नेबोमा लानुभयो, अनि माउन्ट नेबोबाट परमेश्वरले नेभिगेट गराउनु भयो कनान प्रतिज्ञाको देश। अनि माउन्ट नेबोबाट मोसाले प्रतिज्ञाको देश देख्न सकेको छ। आमेन। आज धेरै क्रिस्चियनहरूले परमेश्वरको वचनमा लेखेको प्रतिज्ञालाई किन देख्न सक्दैन? किन देख्न सक्दैन? किन आज परमेश्वरको वचनहरू चाहिँ उनीहरूको जीवनमा पाठ्यक्रम जस्तो मात्र भएको छ? किन स्कुलको किताब जस्तो मात्र भएको छ? Because they are, उनीहरूले चाहिँ नि परमेश्वरको वचनलाई चाहिँ नि बेसीबाट हेर्छ। अनि बेसीबाट जसले परमेश्वरको वचनलाई हेर्छ नि, यहाँको प्रतिज्ञाहरू पनि उनीहरूलाई गाउँ खाने कथा जस्तो लाग्न थाल्छ। तर जो विश्वासीले चाहिँ आफूलाई पहाडमा उखाल्छ, पहाडबाट जब त्यो विश्वासीले लेन्स लगाएर हेर्छ, परमेश्वरको वचनमा लेखेको हरेक प्रतिज्ञालाई उनीहरूले जीवित पाउँछ। आमेन।
बाइबलले भन्छ नेबोबाट मोसाले चाहिँ नि प्रतिज्ञाको देशलाई देखेको छ। आमेन। एन्टायर इजरायलले देख्न सकेन किनकि तिनीहरू बेसीमा थियो, तर मोसाले देखेको छ मेरो प्रिय। अनि म यो कुराको सधैँ म भन्छु, मैले मेरो भविष्य साह्रै दामी देखेको छु। आमेन, हालेलुया। किनकि बाइबलले भन्छ यो यर्मिया 11:29 परमप्रभुले मेरो निम्ति असल कुरा राखिदिनु भएको छ। त्यो चाहिँ किताबमा सीमित छैन, बाइबलमा त्यो चाहिँ जीवित प्रतिज्ञा जुन हेर्नको निम्ति, जुन पुरा भएको देख्नको निम्ति म सधैँ माउन्टेनमा चढ्छु। अनि माउन्टेनमा चढ्नुको निम्ति you have to pay the price. ECG Christian भएर हुँदैन। मैले अघि नै भनिसकेको छु, कतिजनालाई भेट्छ, I'm so sorry, भरे म हिलिङको सेवा गर्छु है त, कसैको मन दुख्यो भने। So many Christian are ECG Christian. Easter, Christmas and Good Friday. They only visit 3 times in a year to get the injection, ECG injection. And they think, I have everything. म के को लागि worry गर्नुपर्छ? Nothing to be worried for anything. I have everything. The Alexander Greatले पनि भनेको थियो, मसँग सबै कुरा छ, I have conquered the nations. तर एउटा सानो कालो ज्वरोले ऊ मर्नु पर्यो। आफ्नो बलमा घमण्ड गर्ने मान्छेहरू सकिएको छ क्या मेरो प्रिय। आफ्नो पैसा रुपियाँमा तजुर्बामा घमण्ड गर्ने मान्छेहरू सकिएको छ। हाम्रो घमण्ड त केवल प्रभुमा हुनुपर्छ, हाम्रो भरोसा केवल प्रभुमा हुनुपर्छ मेरो प्रिय। सो म तपाईँलाई गएको हप्ता पनि भन्दै थिएँ, आज म यो ठाउँमा उभिएको छु मेरो आफ्नो मेहनतले होइन, मेरो आफ्नो ट्यालेन्टले र आफ्नो एडुकेसनल क्वालिफिकेसनले होइन, केही कुराले गर्दा होइन। Now God is taking me into the nations, not by my might, not by my education, not by my well family background, but it is all about the grace of God. Amen. यो प्रभुको अनुग्रहले। मैले भन्दै थिएँ, लेबर गर्दा गर्दा तपाईँ थाक्छ, you cannot achieve anything, but the favor of Godले नि तपाईँले लेबर गर्नु पर्दैन, you will escalate. अनि त्यसको लागि चाहिँ नि तपाईँ माउन्टेनमा चढ्नुपर्छ। साह्रै मन पऱ्यो मलाई नेबोको बारेमा नि। नेबोबाट परमप्रभुले देखाउनु भएको प्रतिज्ञालाई मोसाले देखेको छ मेरो प्रिय। अनि अर्को माउन्टेनको बारेमा भन्छ कार्मेल। वाह, आज बुझिराख्नुहोस् माउन्टेनको सिग्निफिकेन्टलाई, उद्देश्य, अर्थलाई बुझ्नुहोस्। माउन्ट कार्मेल। आज किन धेरै क्रिस्चियनहरूले प्रभुको महिमालाई देख्न सक्दैन? किन? 15 वर्ष भयो क्रिस्चियन भएको, life is not change, no story, no testimony, they never encounter glory of गडलाई, परमेश्वरको महिमासँग भेटेकै छैन। धर्ममा छ जस्तो भइरहेको छ, एज it is, आयो गयो आयो गयो, nothing change, no testimony, no. Comfort जोनमा बस्ने व्यक्तिहरूको जीवनमा टेस्टमनी आउँदैन। यूहन्नाको पुस्तक 9 अध्यायमा प्रभु येशूले त्यो जन्मेको अन्धालाई भन्नुभयो, अन्धा छौ तिमी, जाऊ गएर पखाला सिलोआममा। अनि उसले कम्फोर्ट जोनलाई त्यागेर चाहिँ ऊ अन्ध व्यक्ति आफै गएर उसले पखालेर आयो, ऊ देख्ने भएको छ मेरो प्रिय। उसले नि म अन्ध छु, मलाई कसले लगिदिने, I need some help भनेको भए नि मेबी उसले त्यो ब्रेक थ्रुलाई उसले मिस गर्ने थियो मेरो प्रिय। हालेलुया। आज क्रिस्चियनहरू नि हामी यति साह्रो स्पुन फिडिङ क्रिस्चियन छ, 20 वर्ष भयो स्पुन फिडिङ क्रिस्चियन छ, कसैले लिएर खुवाइदियो भने खाने। अहिले त यति साह्रो राम्रो छ, विन्डो सपिङ क्रिस्चियन भएको छ। युट्युबमा हेर्छ, वचन भयो, वर्षमा एकचोटि आयो, आइनु, अब मलाई त अब म क्रिस्चियन रहेछ, क्रिसमसमा आयो म क्रिस्चियन, किनभने म चर्च गएँ नि त। हिजो एकजना दिदीले, एकजना बहिनी आउनुभएको थियो, आज आउनुभएको छ कि छैन, 4 वर्षमा चर्च आएको अरे। वाह, म यहाँ बर्जुमानदेखि यहाँ आउनु भने 50वटा चर्च छ, छाप छाप्ती चर्च छ यहाँतिर। के कुराले ढिलो गर्यो? कम्फर्ट जोनले होइन। कम्फर्ट जोन एकजना व्यक्तिले यसरी भन्नुभएको छ, यदि वर्स्ट प्लेस संसारमा अथवा कहीँ पनि छ भने त्यो चाहिँ अरू केही नभएर चाहिँ कम्फर्ट जोन अरे के। कम्फर्ट जोनले एक दिन तपाईँ नि मलाई नै नाश गरिदिन्छ। So get out from that zone, read out from that zone.
अनि माउन्ट कार्मेलको बारेमा भन्छ, माउन्ट कार्मेलमा के भयो भन्नुहोस् त? बाल अगमवक्ता र एउटा एलिया अगमवक्ताको बिचमा ब्याटल भएको छ। अनि त्यो एलिया अगमवक्ताले परमेश्वरको महिमालाई देखेको छ, चिन्हलाई देखेको छ, चमत्कारलाई देखेको छ, आगो बर्सेको देखेको छ। मेरो प्रिय, हिलिङ तबसम्म आउँदैन जबसम्म हामी माउन्टेनमा जाँदैनौँ। मेरो प्रिय, आज धेरै क्रिस्चियनले हिलिङलाई मान्दैन। ए सकिएकै त्यो त पहिला यीशुको समयमा मात्रै हो। खास गरी उनीहरूको एक्सक्युज, उनीहरू माउन्टेनमा चढ्नै मान्दैन नि त, त्यही कारणले गर्दा हिलिङलाई मान्दैन, चिन्ह र चमत्कारलाई मान्दैन। अनि अर्को बारेमा भन्छ, अर्को माउन्टेन माउन्ट जायन, जसलाई सियोन भन्छ। माउन्ट जायनको सिग्निफिकेसन यति दामी छ। माउन्ट जायनले केलाई प्रस्तुत गर्दछ भने नि परमेश्वरको राज्यलाई प्रस्तुत गर्दछ, किङडम अफ गडलाई। आज धेरै व्यक्तिहरूले प्रभुलाई पायो तर परमेश्वरको राज्यभित्र प्रवेशै गर्न सकेको छैन। प्रभुको राज्य चाहिँ नि बेसीमा बसेर हुँदैन। प्रभुको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ माउन्टेनमा आउनुपर्छ। अनि माउन्टेनमा आउनु भनेको आफ्नो कम्फर्ट जोनलाई त्याग्नु हो। बुझ्दै हुनुहुन्छ नि? आफ्नो कम्फर्ट जोनलाई त्याग्नु, आफ्नो कम्फर्ट जोनलाई त्याग्नु। मेरो प्रिय, कुन कुराले तपाईँलाई प्रभुको नजिक जानु दिँदैन त्यो कुरालाई त्याग्नु। कुन कुराले प्रभुलाई पछ्याउनु दिँदैन त्यो कुरालाई त्याग्नु। यहोशूको बारेमा परमप्रभुले भन्नुहुन्छ, यहोशूले नि परमप्रभुको सेवा गर्यो, परमप्रभुलाई पछ्यायो भनेको छ। कम्फर्ट जोनलाई त्याग्नु भनेको परमप्रभुलाई पछ्याउनु, दिलो ज्यानले परमप्रभुलाई पछ्याउनु। अनि त्यो चाहिँ देखिन्छ। अनि अर्को छ माउन्ट ओलिभ, ओलिभको पहाड। ओलिभले केलाई प्रतिनिधित्व गर्छ? तेललाई, अभिषेकलाई। आज किन धेरै व्यक्तिहरूले प्रभुलाई पाए उनीहरूको जीवनमा अभिषेक नै छैन? किनकि तिनीहरू त्यो ओलिभको पहाडमा चढ्नै सकेको छैन कि चाहँदैन कि कम्फर्ट जोन। आज यहाँ धेरै, हिजो पनि मैले मेरो यो डिकन सालिमलाई मैले एप्रिसिएट गर्दै थिएँ। I have to appreciate, बाइबलको यो प्याटर्न हो होइन, बाइबलले एप्रिसिएट गरेको छ त्यो व्यक्तिहरूलाई जसले चाहिँ सेवकाई गरेको छ। हाम्रो डिकन सालिमको श्रीमती 3 दिन भयो सिजरिङ गरेको, नानी जन्मेको छ, अनि सानो पार्टेसनमा बस्छ, घरमा पनि होइन। तर तपाईँलाई थाहा छ, मलाई यस्तो व्यक्तिहरू देख्छ नि मेरो हृदय यति भरेर आउँछ कि। हिजो पनि ज्वाइँ चाहिँ आफ्नो श्रीमती र नानीसँग बस्नुपर्ने, तर 3 घन्टा ऊ चाहिँ सेवा आयो। हिजो आयो पुग्यो त हुनुपर्ने, तर आज पनि आयो कि। अनि मलाई यति थाहा छ कि भाइले, ज्वाइँले प्रभुको अभिषेकलाई महसुस गरेको छ। भाइको जीवनमा, ज्वाइँको जीवनमा प्रभुको प्रतिज्ञाहरू छ। अनि भाइको जीवनमा मात्रै होइन, जसले प्रभुलाई दिलो ज्यानले खोज्छ र पछ्याउँछ। पुग्यो त एक हप्तामा एउटा चर्चमा प्रभुले बुझ्नुहुन्छ त, बाबु त आउँदा नि हुन्थ्यो त, त्यहीँ घरमै बसेको हुन्थ्यो त, पापी त हुँदैन नि त सेवा नआउँदा, हुँदैन है सेवा नआउँदा पापी। तपाईँ एक वर्षमा एकचोटि क्रिस्चियन, एकचोटि चर्च आउनुहोस्, God is still love you, God still love you. तपाईँ मातेर मत्तु लडेर व्यभिचारमै पर्दा पनि He choose to love you still. That is the nature of our Father. Hallelujah. त्यो 15 अध्यायको, लुकाको 15 अध्यायको छोरा सबै कुरा त्यागेर आउँदा पनि, सबै कुरा सकेर आउँदा नि बाइबलले भन्छ फादर एम्ब्रेस्ड हिम भनेको छ, फादर किस्ड हिम भनेको छ। Hallelujah. But God only trust them who delightly follow him. Amen. God only show them His favor who delightly follow him, who choose to climb to the mountain. उनीहरूलाई मात्रै प्रभुले आफ्नो प्रतिज्ञाहरू देखाउनुहुन्छ, आफ्नो वचनहरू सेयर गर्नुहुन्छ, आफ्नो मुहार देखाउनुहुन्छ, आफ्नो अभिषेक देखाउनुहुन्छ, आफ्नो चमत्कार चिन्हहरू देख्छ। अनि अरूलाई चाहिँ काउकानी कथा जस्तो मात्रै लाग्छ, हो र यस्तो नि हुन्छ र भने जस्तो लाग्छ। अनि उनीहरू जेलस गर्न थाल्छ, होइन होइन यो त कहीँबाट चाहिँ के भइरहेको होला। अनि मेरो जीवनमा मैले सफलताको एउटै चाबी पाएको छु, त्यो परमप्रभुको पहाडमा उक्लने, प्रभुसँग समय बिताउने, प्रभुलाई पछ्याउने। हालेलुया। माउन्ट ओलिभ जहाँ चाहिँ अभिषेकको धारा बग्छ। अनि अर्को छ माउन्ट हेर्मोन।
माउन्ट हार्मनको बारेमा भन्छ भजन सङ्ग्रह 133:3 अनि जुन माउन्ट हार्मन चाहिँ त्यो माउन्टेन हो जहाँ चाहिँ येशूको रूप परिवर्तन भएको थियो। The Bible call also the Mount of Transfiguration, जहाँ चाहिँ येशूको रूप परिवर्तन भएको थियो। येशूको रूप चाहिँ नि बेसीमा परिवर्तन भएन, तर माउन्टेनमा परिवर्तन भयो। तपाईँको जीवन परिवर्तन चाहिँ जब तपाईँ माउन्टेनमा उक्लिनुहुन्छ नि अनि परिवर्तन हुन्छ। नभए जति नै सेवा आउनुहोस् न, चेन्ज हुनेवाला छैन। ट्रान्सफर्मेसन will take place जब तपाईँ त्यो माउन्टेनमा तपाईँ आउनुहुन्छ। हालेलुया। अनि जब त्यो माउन्ट अफ ट्रान्सफिगरेसनमा येशूको रूप परिवर्तन भयो नि, त्यहाँनिर पत्रुस योनाले बोलेको छ, पत्रुसले बोलेको छ, के के बोल्दै गर्दाखेरि परमप्रभुको आवाज आएको छ। अनि परमप्रभुको आवाजले के भन्छ भने नि, तिमीहरू नबोला, यिनी मेरो प्यारो पुत्र, यिनको कुरा सुना। जब तपाईँ माउन्टेनमा चढ्नुहुन्छ नि, तपाईँसँग प्रभु प्रसन्न हुनुहुन्छ। आमेन, हालेलुया। म सबैलाई माया गर्छु, म सबैलाई माया गर्छु, तर हिजो र आज भन्नु पर्दाखेरि चाहिँ सालिम जोइसँग म अति नै प्रसन्न छु। I am delighted. Example दिएको है म माया सबैलाई गर्छु। There is no partiality in love, but I delight when I see, जब म देख्छु प्रभुको जनहरू सेवकाईमा दिलो ज्यान लागेको देख्छु नि, I delight. यो चाहिँ प्रभुको एट्रिब्युट हो। प्रभुले सबैलाई माया गर्नुहुन्छ, तर प्रसन्न चाहिँ त्योसँग हुन्छ जसले चाहिँ दिलो ज्यानले प्रभुलाई खोज्छ। अनि बाइबलले भन्छ, परम प्रभुले येशूलाई देखाउँदै भन्नुभयो, यिनी मेरो प्यारो पुत्र हो, यिनको कुरा सुना। जब तपाईँ प्रभुको उपस्थितिमा बस्नु थाल्छ नि, मान्छेहरू तपाईँको वरिपरि आउनु थाल्छ, तपाईँको कुरा सुन्नु थाल्छ। आमेन। अर्को माउन्टेनको बारेमा छ, माउन्ट एबल अनि गेराजिम। जुन माउन्टेनमा चाहिँ परमप्रभुले भन्नुभयो आशिष र श्रापको कुराहरू तैँले त्यो ठाउँबाट गर्नुपर्छ भन्नुभयो। आशिष पाएको कुराहरू, श्रापको कुराहरू। अनि एउटा माउन्टेनको बारेमा छ होरेब माउन्टेन, माउन्ट होरेब। वा, माउन्ट होरेबले नि तपाईँ नि मेरो पहिचानलाई चेन्ज गरिदिन्छ मेरो प्रिय। माउन्ट होरेबले तपाईँ नि मेरो आइडेन्टिटीलाई चेन्ज गर्छ। माउन्ट होरेबमा कसको आइडेन्टिटी चेन्ज भयो? मोजेसको, मोसाको। मोसा को थियो? लिगल्ली मोसा को थियो? मिश्रको क्राउन प्रिन्स थियो। तर उसलाई के भयो भने, ओ म त क्राउन प्रिन्स, मिश्रको ब्लड ममा छैन रहेछ, ममा त हिब्रूको ब्लड रहेछ, म त हिब्रू रहेछु। अब म के गर्नेछु? मेरो जातिलाई मिश्रको दासत्वबाट म निकाल्नेछु। उसले बेसीबाट लडाइँ गर्नु खोज्यो, बेसीबाट उसले परमेश्वरको मानिसलाई निकाल्नु खोज्यो। के भयो? ऊ हार्यो, ऊ डिस्करेज भयो, ऊ डिसपोइन्ट भयो, अनि ऊ भागेको छ। बेसीमा तपाईँ डिसपोइन्ट हुन्छ मेरो प्रिय। आज धेरै क्रिस्चियनहरू डिसपोइन्ट छ, किनकि तिनीहरू बेसीबाट लडाइँ गर्छ। तपाईँलाई थाहा छ? मैले हिजो पनि भन्दै थिएँ, सुन्नुहोस्, क्रिस्चियन जीवन चाहिँ के हो तपाईँलाई थाहा छ? इसाई जीवन चाहिँ लडाइँको जीवन हो। के को जीवन? इसाईको जीवन भनेको लडाइँको जीवन हो। अनि एउटा लडाइँ चाहिँ तपाईँ अनि म आफैले लड्नुपर्छ, अनि कहिले जित्दैनौँ। एउटा लडाइँ चाहिँ तपाईँ अनि मेरो बिहाफमा परमप्रभुले लड्नुहुन्छ अनि जितिसक्नु भएको छ। एउटा लडाइँ हामी लड्छौँ, कहिले जित्दैनौँ, अनि त्यो लडाइँको स्थान चाहिँ बेसी हो। आज धेरै क्रिस्चियनले बेसीबाट लड्दैछ, they never conquer, तिनीहरूले जितेकै छैन, किनकि तिनीहरूले स्थानै चेन्ज गरेको छैन नि त। जितको लागि स्थान चेन्ज गर्नुपर्छ मेरो प्रिय। मोसाले बेसीबाट लड्दै गर्दाखेरि उसले जित पाएन, उसले हार पायो, निराश पायो, धोका पायो, आफ्नै जातिबाट धोका पायो। उसले के भन्छ जातिले, तिमी को हाम्रो लागि न्याय गर्नुको निम्ति खडा हुने? मिश्रीलाई मारेको जस्तो हामीलाई मार्न खोज्छौ? तपाईँ बिट्रे हुन्छ बेसीबाट। क्रिस्चियन जीवन लडाइँको जीवन हो। तपाईँ बेसीबाट लड्नुहुन्छ भने हार्नुहुन्छ, तर जब तपाईँ पहाडमा उक्लनुहुन्छ परमप्रभु तपाईँको लागि लड्नुहुन्छ। बेसीमा परमप्रभु तपाईँको लागि लड्नुहुन्न।
पहाडमा परमप्रभु तपाईँको लागि लड्नुहुन्छ। आज कतिजना सङ्घर्ष गर्दैछ, छुटकारै पाएको छैन। छुटकारा पाउनुको लागि you have to change the place. Comfort जोनबाट निस्किनुहोस्, पहाडमा जानुहोस्, परमप्रभु तपाईँसँग लड्नुहुन्छ। माउन्ट होरेब, जहाँ चाहिँ ऊ थाकेर आफ्नो बुबा यित्रोको भेडा चराउँदै गर्दाखेरि बाइबलले भन्छ परमप्रभुलाई त्यहाँ देखियो भनेको छ। उसको आइडेन्टिटी, उसको परिचय चेन्ज भयो। परमप्रभुले भन्नुहुन्छ, तँ अघि त्यही फिरौनबाट भागेको छस्, किनकि त्यो फिरौनलाई चाहिँ तैँले शक्ति चाहिँ बेसीबाट देखाउनु खोजिस्, त मर्थिस्। तर आज त पहाडमा आएको कारणले गर्दा त्यही फिरौनको अगाडि तँलाई म राजा बनाउने छु, त्यही फिरौनको अगाडि तँलाई म मसिहा बनाउने छु, किनकि तँ पहाडमा उक्लेको छस् अनि मैले तँलाई मेरो स्वभावलाई, मेरो शक्तिलाई देखाएको छु। अघि त बेसीबाट तेरो बलले लडिस्, त हारिस्, अब त पहाडमा उक्लेको छस्, मेरो बल तँमा हुनेछ, तँमा भएर म विजय ल्याउनेछु। आमेन। तेरो हातमा के छ? लट्ठी। यो लट्ठीले केही गर्दैन, तर यो लट्ठीमा म मेरो अभिषेक ल्याउनेछु। पहाडमा मोसाको आइडेन्टिटी चेन्ज भयो मेरो प्रिय। अघिको हारेको मोसा अहिले विजय मोसा भएर जाँदैछ। बेसीमा होइन मेरो प्रिय, पहाडमा। अझ पनि यहाँ कतिजनाले बुझ्नु भएको छैन, किनकि उहाँहरूले चाहिँ यो वचनलाई बेसीबाटै सुन्दैछ। Fix your eye from the mountain. अर्को एउटा माउन्टेन छ, माउन्ट अफ गोलगथा, जसलाई कलवरी पनि भन्छ। वा जुन कलवरीमा चाहिँ येशू ख्रिस्टले क्रुसलाई बोकेर जानुभयो अनि क्रुसमा झुन्डिनु भयो, शैतानको टाउको फुटेको छ, शैतानको शक्ति चकनाचुर भएको छ मेरो प्रिय। यो चाहिँ प्रोफेटिक थियो मेरो प्रिय। येशूलाई क्रुसमा गलगथामै चढाउनु पर्छ भन्ने प्रोफेटिक थियो, जो चाहिँ अघि नै 22 अध्याय, उत्पत्तिको 22 अध्यायमा मोरियामा भएको थियो। हालेलुया। यो प्रोफेटिक थियो, यो रोमीहरूले चुज गरेको नि यो चाहिँ प्रोफेटिक थियो, बुझ्दै हुनुहुन्छ नि। अनि जब कलवरी क्रुसमा येशूको मृत्यु भयो नि, सबैभन्दा पहिला त धर्मको पर्दा च्यातिएको छ, रेभुलेसनको ढोकाहरू खोलिनु थालेको छ, शैतानको शक्तिहरू चकनाचुर भएको छ। That's the Christianity मेरो प्रिय। Hallelujah. So you understand why we need mountain. Understand? बुझ्नुभयो किन माउन्टेन चाहिन्छ? किनकि माउन्टेनमा आशिषको ढोका खोलिन्छ, माउन्टेनमा परमप्रभुले जुटाउनुहुन्छ, माउन्टेनमा परमप्रभु हामीसँग बोल्नुहुन्छ, माउन्टेनबाट परमप्रभुको प्रतिज्ञालाई देख्छौँ, माउन्टेनमा परमप्रभुको महिमा देख्छौँ, माउन्टेनमा परमेश्वरको राज्यको सिद्धान्तलाई बुझ्छौँ, माउन्टेनबाट अभिषेक आउँछ, माउन्टेनबाट हाम्रो जीवन परिवर्तन हुन्छ, माउन्टेनबाट हामी आशिषको कुरा गर्छौँ, माउन्टेनमा हाम्रो जीवनको आइडेन्टिटी चेन्ज हुन्छ, माउन्टेनबाट हामीले हाम्रो शत्रुको टाउकोलाई फुटाउँछौँ। That's why we need mountain and we say, give me this mountain. Hallelujah. हामी भन्छौँ मलाई यो पहाड दिनुहोस्। अब वचन सुरु भयो। It was just introduction only. So good so far. ठिक छ? के पुग्यो? आजलाई डोज पुग्यो? पुग्यो डोज? पुग्यो डोज? बोल्नुहोस् न हौ। चाहियो भन्नु नि। और चाहिए, और चाहिए, तेरा जलाल हमें और चाहिए। हालेलुया। तपाईँले गन्तीको पुस्तक 14 अध्यायमा हेर्नुहुन्छ भने 13 एकजना व्यक्तिको बारेमा बताएको छ। गन्तीको पुस्तक 13 अध्यायमा एकजना व्यक्तिको बारेमा बताएको छ। त्यो व्यक्तिको नाम हो कालेब। के अरे? कालेब। अनि कालेबको बारेमा धेरै बताएको छैन। जब मोसाको मृत्यु भयो, मोसाको मृत्यु भएपछि मोसाको ठाउँमा कसलाई अपोइन्ट गरेको छ? यहोशूलाई अपोइन्ट गरेको छ। अनि कालेब चाहिँ यहोशूको साथी थियो। अनि कालेब चाहिँ कुन घरानाबाट थियो भन्दै गर्दा, कुन ट्राइबबाट थियो भन्दै गर्दा यहुदाको कुलबाट थियो।
अनि यहुदाको कुल चाहिँ के हो? लडाकु हो, योद्धा हो। के अरे? योद्धा हो। अनि जब परमप्रभुले कादेश बर्ने भन्ने ठाउँमा, सुन्नुहोस्, मलाई हेर्नुहोस्, बाइबल नखोल्नुहोस्, मलाई हेर्नुहोस्। यहाँ मजाले मैले मेहनत गरेर पिपिटी बनाएको हुन्छु अनि रेकर्ड भएको छ। तपाईँले घरमा गएर पेन लेखेर चाहिँ युट्युबमा पोस्ट गर्दै हेर्दै गर्नुहोस्। आज अहिले चाहिँ फ्रेस वचन सुन्नुहोस्। सो कादेश बर्नेबाट परमप्रभुले मोसालाई भन्नुहुन्छ, इजरायलको लिडर मोसालाई भन्नुहुन्छ, 12जना 12वटा कुलको नायकलाई चुन। इजरायलको कतिवटा कुल थियो? 12वटा कुल थियो। 12 कुलबाट 12जना नायकलाई चुन। अनि त्यो नायके भन्ने बित्तिकै चाहिँ एलिट थियो, they were well trained, एकदमै लड्नुमा, डिबेट गर्नुमा, तर्क गर्नुमा, जासुसी गर्नुमा, होइन? इजरायलको के अरे अहिलेको के मोसाद जस्तै, होइन, अनि र जस्तै, आइएसआई जस्तै एकदमै वेल ट्रेन्ड थियो उनीहरू, बोल्नुमा सिपालु। अनि त्यो 12जनालाई, 12 कुलबाट 12जनालाई चाहन्छ। अनि 12जना चाहिँ, I'm building the sermon है त, so you can easily understand. So 12जना चुन्छ अनि 12जनालाई चाहिँ मोसाले कनानमा पठाउँछ भेद लिनुको निम्ति। अनि भेद लिनुको लागि जान्छ र भेद लिएर आउँछ। 13 अध्यायमा भेद लिनु गएर भेद लिएर आइसकेपछि यहोशू र कालेब बाहेक 10जनाले, मेजोरिटीले के भन्छ, हामी त्यो ठाउँमा गयौँ, त्यो ठाउँ असल रहेछ, तर त्यहाँको मानिसहरू कस्तो रहेछ? दैत्य रहेछ, अनाकीहरू रहेछ, नेफिलिमहरू रहेछ। त्यो मानिसको अगाडि त हामी भुसुना सरह छौँ, we are like grasshopper. उनीहरूको अगाडि त हामी त भुसुना सरह छौँ, उनीहरूले हामीलाई मार्छ, हामी जानु सक्दैनौँ, बरु के गरौँ, नेता बनाऊ र मिश्रमै फर्क्यौँ। अनि बाइबलले भन्छ 10जनाको त्यो नकारात्मक कुरालाई सुनेर entire assembly of Israel they rose against of Moses. मोसाको विरुद्धमा खडा भएर भन्छ, तपाईँले हामीलाई यो उजाड स्थलमा मार्नु किन ल्याउनु भयो, किन ल्याउनु भयो भनेको छ। कतिजनाले गलत खबर ल्याएछ? 12जनाले, ए 10जनाले गलत खबर ल्यायो, 10जनाले। कतिजनाले? अनि मेजोरिटीको आवाजलाई इजरायलले सुन्यो, तर तीमध्येमा 2जना थियो जसले चाहिँ खबर लिएको छ, असल खबर। अनि तीमध्येमा एकजना खडा भएर भन्छ, कालेबले भन्छ, तपाईँ पढ्नुहोस् यहोशूको के अरे गन्तीको पुस्तक 13-14 अध्याय। कालेबले खडा भएर भन्छ, तपाईँहरू यसरी नगनगनाउनुहोस्, तपाईँहरू यसरी नगनगनाउनुहोस्, त्यो देश त परमप्रभुले हामीलाई दिनुभएको छ। आमेन। त्यहाँको मानिसहरू त हाम्रो निम्ति खाजा हो, भोलिको निम्ति शिकार हो। Let's go now, God has already given. परमप्रभुले दिइसक्नु भएको छ। कसले भन्दैछ? कालेबले भन्दैछ, तिनीहरू त हाम्रो निम्ति खाजा हो, परमप्रभुले हाम्रो निम्ति दिइसक्नु भएको छ। Let's go. तर सम्पूर्ण इजरायली जानु मानेन। त्यही कारणले गर्दा परमप्रभुले भन्नुभयो, यो मिश्रबाट आएको हरेक इजरायली चाहिँ कनानमा प्रवेश गर्न पाउँदैन, तिनीहरू उजाड स्थानमै मर्नेछ। अनि सबै इजरायलीहरू जति कनानबाट आएको थियो नि त्यो इजरायलीहरू उजाड स्थानमै मऱ्यो भनेको छ। के परमप्रभुको योजना थियो उजाड स्थानमा मर्नु? थिएन, तर मर्यो। 20 वर्षदेखि उँभोको जो चाहिँ मरुभूमिमा जन्मिने उनीहरू मात्रै, 20 वर्षदेखिको उँधोकोहरू मात्रै के भयो, कनानमा प्रवेश गर्नु पायो। अनि उमेर भएको चाहिँ केवल यहोशू र कालेब मात्रै के भयो, कनानमा प्रवेश गर्नु पायो। सो यहाँनिर कालेबले भन्छ, हामी अहिले नै जाउँ र त्यहाँको मानिसहरूलाई, हामी मानिसहरू हाम्रो निम्ति शिकार हो, हामी त्यो ठाउँलाई अधिकार गरौँ। पढ्नुहोस् तपाईँले गन्तीको पुस्तक 14 अध्यायको 24, यहाँ यसरी लेखिएको छ। टिस्यु दिनुहोस् ल। गन्तीको पुस्तक 14 अध्यायको 24 यसरी भन्छ, यो चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ। गन्तीको पुस्तक 14 अध्यायको 24 परमप्रभुले भन्दै हुनुहुन्छ, तर मेरो दास कालेबमा अर्कै आत्मा छ। हालेलुया। परमप्रभुले भन्दैछ, but the Caleb has a different spirit. Amen. अनि भन्दछ, र त्यसले पुरै रीतिले मलाई पछ्याएको छ।
यसकारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। परमप्रभुले मोहर लगाइदिनु भयो। सबैभन्दा पहिला त परमप्रभुले कालेबको बारेमा के भन्नुहुन्छ? कालेबसँग भिन्दै आत्मा छ भनेको छ। अनि दोस्रो कुरा चाहिँ के भनेको छ भने, किनकि कालेबले चाहिँ मलाई पछ्याएको छ भनेको छ, मेरो अनुकरण भनेको छ। अर्को बाइबलले भन्छ he delightly followed me भनेको छ, उसले मलाई प्रसन्न हृदयले मलाई पछ्याएको छ भनेको छ। त्यसै कारणले गर्दा कालेबलाई म उसले टेकेको भूमिलाई दिनेछु भनेको छ। अनि जब कादेश बर्नेमा फर्केर आयो नि, त्यही दिनै परमप्रभुले मोशाद्वारा त्यो जग्गालाई दिइसक्नुभयो कालेबको निम्ति। तैँले टेकेको भूमि अब तेरो हो, कसैले लानु पाउँदैन। किनकि कालेबले चाहिँ के लिएर आएको छ? सत्य कुरालाई लिएर आएको छ। तथ्य चाहिँ के थियो? कनानमा अनाकीहरू थियो, नेफिलिमहरू थियो, तर सत्य चाहिँ के थियो? परमप्रभुले त्यहाँको अनाक र नेफिलिमहरू परमप्रभुले इजरायलीको हातमा दिइसक्नु भएको छ। आमेन। सो तथ्य परिवर्तन हुन्छ, सत्य परिवर्तन हुँदैन। Fact can be change but truth never change, because truth is Jesus Christ. Amen. सत्य चाहिँ येशू हुनुहुन्छ। आज धेरै क्रिस्चियनहरू तथ्यलाई विश्वास गर्छ, सत्यलाई विश्वास गर्दैन। हामी तथ्यलाई यति छिटो विश्वास गर्छौँ, सत्यलाई विश्वास गर्दैनौँ, येशूलाई विश्वास गर्दैनौँ, तर संसारको जानकारीलाई विश्वास गर्छौँ। त्यो 10 जनाले जानकारीलाई ल्यायो, तर प्रकाश त येशू हुनुहुन्थ्यो नि त, होइन? आज क्रिस्चियनले प्रकाशलाई भन्दा बेसी जानकारीलाई विश्वास गर्छ। प्रकाशलाई विश्वास गर्नेहरूले मात्रै अधिकारलाई पाउँछ। आमेन। जानकारीलाई विश्वास गर्नेहरू पाउँदैन। सो यहाँनिर परमप्रभुले कालेबलाई भन्नुभयो, अब यसले चाहिँ त्यो जग्गा पाउँछ। अब हामी हेर्नेछौँ यहोशूको पुस्तक 14 अध्यायको 6 देखि हामी हेर्नेछौँ। यहोशूको पुस्तक 14 अध्यायको 6 देखि। त्योभन्दा अगाडि हामीले जुन अघि हेऱ्यौँ गन्तीको पुस्तक 14 अध्यायको 24 पदमा परमप्रभुले कालेबको बारेमा के भन्नुभयो? कालेबसँग भिन्दै आत्मा छ। हालेलुया। के भन्नुभयो? भिन्दै आत्मा छ। अनि what was that different spirit? त्यो भिन्दै आत्मा चाहिँ के हो भनिकन मैले प्रभुसँग प्रार्थना गर्दै गर्दा प्रभुले दुईटा कुरा बताउनु भयो। दुईटा कुरा। त्यो भिन्दै आत्मा चाहिँ के भन्दै गर्दा नि, पहिलो कुरा त कालेबले चाहिँ नि विश्राम गर्न सिकेको थियो। भिन्दै स्पिरिट चाहिँ त्यो जसले चाहिँ विश्राम गर्न सिक्छ। दोस्रो कुरो चाहिँ भिन्दै आत्मा चाहिँ त्यो जसले चाहिँ परमप्रभुलाई पछ्याउँछ। यदि तपाईँले परमप्रभुलाई पछ्याउनु भएको छैन भने तपाईँ अनि मसँग पनि त्यही अरू जस्तै स्पिरिट छ, जसले जहिले नकारात्मक कुराहरू बोल्छ, जसले हुँदैन भन्ने कुरा बोल्छ। तर जसले परमप्रभुलाई पछ्याएको छ नि, उसले भइसकेको छ भन्छ। परमप्रभुको प्रतिज्ञा मेरो जीवनमा भइसकेको छ भन्छ। हालेलुया। जसले परमप्रभुमा विश्राम लिन्छ नि, उसले परमप्रभुको वचनमा लेखेको कुराहरू मेरो लागि हो भनिसकेको हुन्छ। आज धेरै क्रिस्चियनहरूले नि विश्राम लिन सिकेको छैन, परमप्रभुलाई पछ्याउन सकेको छैन। मैले अघि नै भने, क्रिस्चियन लाइफ चाहिँ पुरा लडाइँको लाइफ हो। क्रिस्चियन लाइफ चाहिँ पुरा लडाइँको लाइफ हो। तर धेरै क्रिस्चियनहरू लडाइँमा हार्छ, किनकि उनीहरू विश्रामबाट लड्दैन नि त, विश्रामबाट लड्दैन। उनीहरू आफ्नो बलले, आफ्नो मेहनतले लडाइँ गर्नु खोज्छ, हार्छ। उनीहरू बेसीबाट लडाइँ गर्नु खोज्छ, तराईबाट लड्नु खोज्छ, हार्छ। तर जो एउटा व्यक्तिले विश्राम लिनु सिकेको हुन्छ नि, विजय उसको जीवनमा छ। आमेन। एउटा क्रिस्चियन छ, एउटा व्यक्ति छ जसले नलडिकन विजय पाउँछ, जसले चाहिँ विश्राम लिनु सिकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? विश्राम लिनेले मात्रै नि नलडिकन जित्छ। अनि Christianity is all about resting. Christianity is all about resting. Christianity भनेको चाहिँ नि विश्राम लिनु हो। आमेन। विश्राम लिनु हो। शत्रु तपाईँको वरिपरि हुँदै गर्दा तपाईँ विश्राम लिनु हो। विश्राम चाहिँ त्यो व्यक्तिले मात्रै लिनु सक्छ जसमा चाहिँ भिन्दै आत्मा छ। कालेबमा भिन्दै आत्मा छ, उसले विश्राम लिएको छ। अनि मैले भन्दै थिएँ, क्रिस्चियनिटी चाहिँ लडाइँको जीवन हो। अनि त्यो लडाइँको जीवन, जुन लडाइँमा चाहिँ येशूले हाम्रो पक्षमा लड्नुहुन्छ। आमेन।
हाम्रो पक्षमा येशूले लड्नुहुन्छ। जब हामी विश्राम लिन्छौँ नि, त्यहाँ चाहिँ परमप्रभु हाम्रो निम्ति लड्नुहुन्छ। तर जब तपाईँ आफै बेटल लड्नु खोज्छ नि, परमप्रभुले लड्नुहुन्न तपाईँसँग। किनकि बाइबलमा भन्छ, भजन सङ्ग्रहको पुस्तकमा दाउदले यसरी भनेको छ, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, जबसम्म तिम्रो शत्रुको टाउको काटेर तिम्रो खुट्टा मुनि ल्याउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि के गर, विश्राम ल्याऊ। सो त्यसको अर्थ के भने नि, शत्रु जीवित छ तर तिमीले चाहिँ विश्राम ल्याऊ भनेको छ। आमेन। अनि विश्राम कुन ठाउँमा ल्याऊ भनेको छ? दाहिनेपट्टि। शत्रु जीवित छ तर तिमीले विश्राम ल्याऊ दाहिनेपट्टि। दाहिनेले के कुरालाई बताउँछ? अधिकारलाई बताउँछ। आज धेरै क्रिस्चियनले तिनीहरूले आफ्नो अधिकारलाई बुझेको छैन। अनि दोस्रो कुरा चाहिँ विश्राम ल्याऊ भनेको छ। अधिकार अनि विश्राममा बस्नुपर्छ, अधिकार सहित विश्राममा बस्नुपर्छ। परमप्रभु हाम्रो पक्षमा लड्नुहुन्छ। आमेन। परमप्रभु हाम्रो पक्षमा लड्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ परमप्रभुलाई पछ्याउनुपर्छ। अनि यो एन्टायर कुरा चाहिँ कालेबलाई थाहा थियो। अनि कालेबले भन्छ, अब हेर्नुहोस् यहोशूको पुस्तक 14 अध्यायमा, तब यहूदाका मानिसहरू गिलगालमा यहोशूकहाँ आए र कन्नजी युपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरको मानिस मोशालाई भन्नुभएको कुरा त तपाईँलाई थाहै छ। परमप्रभुको दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ। कादेश बर्नेबाट परमप्रभुले कालेबलाई भेद लिनु पठाउँदा कालेबको उमेर कति थियो रे? 40 वर्षको थियो। 40 वर्षको हुने हात उठाउनुहोस् त। 40 वर्षदेखि उँभोको हात उठाउनुहोस्। यति नै हो, 40 वर्षदेखि उँभोको कति पनि रहेछ, म पनि 40, म 42 है। अनि 40 वर्षदेखि उँधोको हेर्नुहोस् त, 40, सबै 40देखि उँधोको रहेछ। रश्मि दिदी तपाईँ 40 दिन उँधो हो? खै कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? हुनुहुन्न के हो? हात उठाउनुहोस्, लजाउनु हुँदैन नि त हौ। जोयल भित्र बाहिर नगर्ने, बाहिर बस्छ। सो कादेश बर्नेबाट जब जासुस गर्नु कालेबलाई पठाए, कालेबको उमेर कति रहेछ? 40 वर्षको रहेछ। म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई बताइदिए अथवा मोशालाई बताइदिए, तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूको मन भयभीत गराइदिए, तापनि म त पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको पछि लागेँ भनेको छ। आमेन। त्यही हो डिफ्रेन्ट स्पिरिट, परमप्रभुको पछि लागे। अनि ऊ चाहिँ यो चाहिँ कति बेला भनेको नि, जब उनीहरू गिलगालमा आइसकेको थियो, यरीहोको पर्खाल तोडेर गिलगालमा आइसकेको थियो। 9ले भन्छ, यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएको छौ त्यो निसन्देह तिम्रो र तिम्रो सन्तानको अधिकारको निम्ति सदाको निम्ति हुनेछ। जुन ठाउँमा तिमीले टेकेर आएको छौ नि, त्यो ठाउँ चाहिँ सदाको निम्ति तिम्रो हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरो परमेश्वरको पछि लागेको छौ। यहाँ पनि पछि लागेको छौ भनेको छ। Christianity is all about resting in Jesus and following to Jesus. Christianity भनेको चाहिँ नि उहाँमा विश्राम लिनु र उहाँलाई पछ्याउनु। बाइबलले भन्छ, ए मेहनत गर्नेहरू र बोझले दाबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। आज क्रिस्चियनहरू प्रभुमा आएर पनि, एउटा व्यक्ति प्रभुमा आएर पनि उनीहरू विश्राम लिन सकेको छैन भने चेक गर्नुहोस्, you are not in a relation, you are in a religion. सानो सानो कुराले तपाईँलाई भयभीत बनाउँदैछ भने नि तपाईँ सम्बन्धमा हुनुहुन्न, तपाईँ पुत्रताको मानसिकतामा विकास भएको छैन, तपाईँले त्यो राइट पोजिसनमा आफूलाई रेस्टमा राख्नु भएको छैन। किनकि प्रभुले भनिसक्नुहुन्छ म तँलाई विश्राम दिनेछु भनेको छ। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसकेर आफ्नो वचनअनुसार परमप्रभुले मलाई जीवित राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु। आमेन। कालेबको उमेर कति भएको छ? 85 इयर्सको भएको छ। अनि कालेबले के भन्छ भने नि, अझै पनि मसँग लड्ने क्षमता छ, अझै पनि मेरो शरीरको बल घटेको छैन मेरो प्रिय। हालेलुया। जसले परमप्रभुलाई दिलो ज्यानले पछ्याउँछ नि उनीहरूको बल घट्दैन। यो मैले भनेको होइन मेरो प्रिय। जसले दिलो ज्यानले प्रभुलाई पछ्याउँछ नि उनीहरूको बल कहिले पनि घट्दैन। उनीहरू नयाँ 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 हुँदै जान्छ। के हुन्छ? उनीहरू नयाँ नयाँ हुँदै जान्छ। परमप्रभुलाई पछ्याउनेहरू बल घट्दैन। मैले अघि नै भनिसकेको छु, जसले माउन्टेनबाट परमप्रभुको वचनलाई हेर्छ नि उनीहरूले यो वचन चाहिँ जिउँदो देख्छ मेरो प्रिय। तर बेसीबाट हेर्नेलाई वचन अल्छी लाग्न थाल्छ। कति बेला सक्छ यो बुढोले के साह्रो बोलेको होइन। धुरन्धर त हेरिदिन्छु म 3-4 चोटि रिपिट गरेर होइन, बाहुबली हेरिदिन्छु, तर वचन भनेपछि अल्छी लाग्छ मलाई, किनकि माउन्टेनमा चढेर कहिले पनि प्रभुको वचन सुनेको छैन नि त। बेसीबाट त परमप्रभुको वचन अल्छी लाग्छ। सो कालेबको उमेर कति भएछ? 85 वर्ष। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्। कति वर्षको उमेरमा कालेबले पहाडी देश माग्दैछ? 85। अनि तपाईँ गएर घरमा पढ्नुहोस् ल, त्यो पहाडी देशमा चाहिँ को बस्थ्यो तपाईँलाई थाहा छ? अनाकीहरू बस्थ्यो, जाइन्टहरू। कालेबले भनेन म 85 वर्षको भइसकेँ बुढो, मेरो छेउमा चर्च बनाइदेऊ न पास्टर बाबु, घरमै आएर सेवा दिनुहोस् न भनेन। आज त्यस्तै कतिले मलाई मेसेज गर्छ, उहीँ रिग्गामा हुन्छ मेसेज गर्छ, तपाईँको नम्बर टिकटकबाट पाएँ, चर्च कहाँ छ? बर्दुमा। ए टाढो रहेछ, घरको छेउमा छैन अरे। ओ प्रभु, रिग्गादेखि यहाँ कति टाढो। जसले त्यसरी भन्छ नि उनीहरूमा त्यो डिफ्रेन्ट स्पिरिटै छैन के। हप्तामा कति सेवा राखेको, एक दिन राख्दा पुग्छ त। डिफ्रेन्ट स्पिरिट भएकोले नि सधैँभरि परमप्रभु घरमै बास बस्छ उनीहरू, होइन? जीवनभर प्रभुलाई पछ्याउँछ। यो व्यक्ति 85 वर्ष पुग्दा पनि नि तराई र बेसी मागेको छैन लुतले जस्तो, होइन? के भयो लुतले? लुतले बेसी माग्दा के भयो? उसको सन्तान के भयो तपाईँलाई थाहा छ? खराब भयो, उसको श्रीमती मर्यो, सन्तान बढाउनु सकेन, आफ्नो छोरीहरूले सन्तान बढाउनुको निम्ति आफ्नो बुबासँग नै व्यभिचार गरे। मेरो प्रिय, कस्तो गहिरो कुरा छ। यदि पहाडमा भागेको भए परमप्रभुको आवाजलाई सुनेको के हुन्थ्यो? आज किन हामी आशिषमा जिउँदैनौँ? किनकि बेसी खोज्छौँ नि त। जसको जीवनमा डिफ्रेन्ट स्पिरिट छ नि उनीहरू थाक्दैन। अनि यो मेरो कन्भिक्सन हो, यो मेरो प्रार्थना हो प्रभुमा, प्रभुको वचन अनुसार। भर्खर मेरो सेवाकाई सुरु हुँदैछ, भर्खर सेवाकाई सुरु हुँदैछ मेरो। मेरो सेवाकाईको यात्रा 22 वर्ष हो, तर सुरुवात चाहिँ अब सुरु भयो मेरो। हालेलुया। कालेबले जसरी 85 वर्षको उमेरमा माउन्टेन मागे नि, म पनि 85 वर्षको उमेरमा प्रभुसँग माउन्टेन माग्छु। आमेन। म यो प्रार्थना गर्छु, मेरो मुखबाट म बुढो भयो भन्दिनँ। म यो प्रार्थना गर्छु, मेरो मुखबाट म थाकेँ भन्दिनँ। म बिसाउनु चाहिँ बिसाउँछु, तर थाकेँ चाहिँ भन्दिनँ म। किनकि परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ्य पाउँछ भनेको छ। तिनीहरू चिल चाहिँ उँभो उँभो उठ्छ भनेको छ। चिलको विशेषता तपाईँलाई थाहा छ? चिल जब एकपल्ट बुढो हुन्छ नि, अनि चिल चाहिँ उडेर त्यो अन्तिम पखेटाले उडेर गएर पहाडको टुप्पोमा गएर बस्छ। कहाँ अरे? पहाडको टुप्पोमा। अनि बिस्तारै बिस्तारै त्यो घामको किरणले चाहिँ त्यो चिलको पखेटाहरू झर्नु थाल्छ, नङहरू झर्नु थाल्छ, अनि नयाँ नयाँ पखेटाहरू आउनु थाल्छ, नङहरू आउनु थाल्छ, आँखा तेज हुन थाल्छ, अनि जवान भएर तल झर्छ। हालेलुया। तपाईँलाई जब शरीरमा कष्ट आउँछ, समस्या आउँछ, परिस्थितिले तपाईँलाई पक्रिन्छ नि, पहाडमा उक्लिनुहोस्। पक्का पनि मेरो शरीरमा बिमार छ, तर मलाई परमप्रभुको आराधना गर्न भवनमा जानुदेखि रोक्दैन। मेरो गोजीमा पैसा छैन, मेट्रोमा जाने पैसा छैन, तर परमप्रभुको भवनमा जानुबाट मलाई कसैले रोक्नु सक्दैन। म परमप्रभुको भवनमा हिँडेरै भए पनि जान्छु, 4 घन्टा 5 घन्टाको यात्रा गरेर पनि जान्छु।
गएको साल हामी नेपालको सुदूरपश्चिम अञ्चल मुगु गयौँ, डोल्पा गयौँ, रोल्पा गयौँ। अनि मुगुमा त्यो 45, 50, 55, 60 वर्ष पुगेको आमाहरूले भनिदिन्थ्यो, पास्टर बुवा अब हामी घर जान्छौँ, सेवा सकियो अरे। कहाँबाट आउनुभएको त? उयो डाँडा देख्दै हुनुहुन्छ? हजुर, त्यो डाँडामा होइन, त्यसको अर्को डाँडा देख्दै होइन, 5वटा डाँडा पारीबाट आएको अरे, 7 घन्टा यात्रा गरेर हिँडेर। र आज हामीलाई परमेश्वरले यस्तो सुख सम्पन्न देशमा ल्याइदिएको छ, मेट्रो छ, आरटिए छ, सबै कुरा छ, इभन भएन भएन बस पनि लगाइदिएको छ, गाडी छ होइन। मेरो गाडी बरु म मेरो फ्यामिलीलाई हिँडाउँदै ल्याउँछु, मेरो गाडी अल्कुस र जाबेलाले पठाइदिन्छु, तर पनि गाडी खाली नै हुन्छ। मुड भयो भने मात्रै हामी चर्च आउँछौँ है, क्रिस्चियन क्रिस्चियन फिल भयो भने मात्रै चर्च आउँछ। चर्च आउनलाई हामीलाई क्रिस्चियन फिल हुनुपर्छ कि, बुझ्नुभयो? क्रिस्चियन फिल हुनुपर्छ। तर भिन्न आत्मा भएकोलाई फिल हुनु पर्दैन। भिन्न आत्मा भएको फिलिङमा कुद्दैन, आत्माले भरिएको फिलिङमा कुद्दैन। अनि यो व्यक्तिले भन्दैछ 85 वर्षको उमेरमा गिभ मी this mountain भन्दैछ, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन् अरे। ओ कस्तो स्पिरिट है, त्यहाँ त अनाकीहरू रहन्छ अरे, त्यस्तो ठाउँ माग्दैछ। बौला होइन, परमप्रभुको आत्माले भरेको व्यक्तिहरू बौला हुन्छ, पागल हुन्छ। के अरे? बौला होइन, पागल हुन्छ। परमप्रभुको आत्माले भरेको व्यक्तिहरू पागल हुन्छ। पागल भनेको पाएको काम गर्नलाई लगनशील हुनु, पागल हुन्छ होइन। जब मैले फुल टाइम, मैले जब जब छोडेँ, सेवकाईमा आएँ, मेरो कतिजनाले भने अब सकिने भयो रोशन। तर जुन दिन मैले सेवकाईलाई जबलाई छोडेर सेवकाईमा आएँ, I start living abundance. Amen, hallelujah. अनि यो त बाँकी छ, पिक्चर अभी बाँकी है मेरो दोस्त। त्यहाँ अनाकीहरू रहन्छन्, ठुला ठुला गढ भएका सहरहरू छन् अरे के, डरलाग्दो गढहरू जुन ठाउँ चाहिँ मानिसको शक्तिले भत्काउन सक्दैन। त्यस बेला ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। म होइन, उहाँको सहायता र उहाँको वचनद्वारा म धपाउनेछु। अनि अर्को वचन, तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिएर तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेको थिए। कतिचोटि पछि लागेको थियो भनेको छ, कतिचोटि। हेब्रोनको नाउँ पहिले किर्यत अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। त्यही ठाउँमा डरलाग्दो जाइन्ट थियो। तब त्यस देशलाई लडाइँबाट विश्राम मिल्यो भनेको छ। त्यो देशमा नि एभ्री टाइम लडाइँ हुन्थ्यो भनेको छ। त्यो देशले नि त्यो भूमिले विश्राम पाएको थिएन, त्यो भूमिमा लडाइँ थियो। तर जुन दिन कालेबले त्यो देशलाई अधिकार गर्यो, त्यो देशले, त्यो भूमिले चाहिँ के पायो भनेको छ? विश्राम पायो भनेको छ। कति वर्षको उमेरमा उसले त्यो भूमिलाई माग्यो? 85 वर्षको उमेरमा। उसले भन्छ, म 85 वर्षको भएको छु, लड्ने तागत मसँग छ। हिजो पनि भन्दै थिएँ, मेरो प्रिय परिवार, प्रभुको उपस्थितिमा समय बिताउनुहोस्। बोटोक्समा होइन, फेयर एन्ड लभलीमा होइन। फेयर एन्ड लभलीले बाहिरको मान्छेलाई मात्रै झुक्काउँछ, भित्र त श्रीमानलाई तपाईँलाई थाहा छ तपाईँको अनुहार कस्तो हो भनेर। एकछिनको लागि मान्छेलाई भ्रममा नपार्नुहोस्, फिल्टर लगाएर युट्युबमा टिकटकमा बोहालेर। टिकटकले बाहिरलाई मात्रै भ्रममा पार्छ, भित्र त होइन। सो नेचुरल ब्युटी चाहिँ नि परमप्रभुको उपस्थितिबाट आउँछ। आमेन। कहाँबाट आउँछ नेचुरल ब्युटी? बाइबलले भन्छ साराको बारेमा, सारा 75 वर्ष पुग्दा नि राम्री थियो भनेको छ। हो, मिश्रको के अरे कहाँको राजाले चाहिँ मन पराइदियो अरे 75 वर्षको बुढीलाई पनि। अहिलेको भाषा 75 वर्षमा अहिले हामी कस्तो चाउरी पर्छ, तर सारा परमप्रभुको उपस्थितिमा बस्ने के थियो? सुन्दरी थियो। एस्तर कस्तो थियो? सुन्दरी थियो भनेको छ। दानियलले भन्छ, म केही खाँदिनँ, तपाईँको राजकीय शाहीको केही खाँदिनँ, म परमप्रभुको उपस्थितिमा बस्छु र तिनीहरूको र मेरो बललाई दाँचेर हेर। जब तपाईँ नि म परमप्रभुको उपस्थितिमा बस्न थाल्छौँ, हामी सुन्दर हुन थाल्छौँ। आमेन। यो घरको छोराछोरीहरू ह्यान्डसम ब्युटिफुल हुनुपर्छ। बोटोक्सले होइन, केले होइन, सर्जरीले होइन, नेचुरल्ली। हालेलुया। प्रभुको उपस्थितिमा सुन्दरता छ। जब मोशा नि 40 दिन सिनै पर्वतमा परमप्रभुसँग आम्ने सामने भेटेर तल आयो नि, बाइबलले भन्छ मोशाको अनुहार चाहिँ जग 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 जल्यो भनेको छ। उसको अनुहारले हेर्नु सकेन। परमप्रभुको उपस्थितिमा समय बिताउन थाल्नुहोस्। फेयर एन्ड लभलीमा पैसा खर्च गर्नु पर्दैन। त्यो पैसा त बरु भोकाएकोहरूलाई तपाईँले खुवाउन थाल्नुहुन्छ मेरो प्रिय। आज दिदी बहिनीहरू हे फेयर एन्ड लभली किने, म तपाईँलाई भन्छु मम्मी, मैले जहिले पनि भन्ने गर्छु, बाथरुममा के साबुन छ? कालो साबुन छ, कालो साबुनले मुख धोइदिन्छु। लुगा धुने साबुनले मुख धोइदिन्छु। यो मुखमा कहिले पनि क्रिम लगाएको छैन। मेरो श्रीमती यहीँ छ, कोही बेला जे पनि लगाइदिन्छु, फाउन्डेसन जे पाए त्यही लगाइदिन्छु। अहिलेसम्म पिम्पल्सको पी पनि मेरो मुखमा आएको छैन। हालेलुया। किनकि म प्रभुको उपस्थितिमा बस्छु। यो सत्य छ। परमप्रभुले तपाईँको हेरचाह गर्नुहुन्छ, तपाईँको बल घट्दैन। होइन, म 42 इयर्स भयो, म भाइहरूसँग 25 वर्षको भाइहरूसँग फुटबल खेल्छु। म सबभन्दा बेसी गोल हाल्ने पर्छ होइन के कसो हो? कसैले होइन भन्दैछ, विपिनले मैले हाल्यो भन्दैछ, हो कि भन्नुहोस् त? कालेबको आत्मा, कालेबमा जुन आत्मा थियो त्यो आत्मा हामीमा पनि हुनुपर्छ। अब हेर्नुहोस्, अन्तिमतिर आउँदैछु। अघि हामीले हेऱ्यौँ, यहोशूलाई कालेबले भन्दैछ, परमप्रभुले मोसाले भनेको थियो जुन ठाउँलाई तैँले टेक्छस् त्यो ठाउँ म तँलाई दिन्छु भनेर। सो स्पाई गर्न आउँदा, जासुस गर्न आउँदा यहोशूले कुन ठाउँ टेकेको रहेछ? कुन ठाउँ टेकेको रहेछ? हेब्रोन पहाडलाई टेकेको रहेछ। 12 जनामा त्यो 10 जनाले नि बेसी बेसी टेक्यो। अनि बेसीबाट चाहिँ यस्तो हेर्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ के देख्यो? अत्रो यत्रो देख्यो। तर त्यही कालेबले चाहिँ पहाडबाट त्यही दैत्यहरूलाई हेर्दै गर्दा चाहिँ फटेङ्ग्रा देख्यो कि मेरो प्रिय। You have to shift your position so you can see the situation tiny. जब तपाईँले आफ्नो स्थानलाई चेन्ज गर्नुहुन्छ अनि तपाईँको परिस्थिति र समस्यालाई हेर्नुहुन्छ नि, त्यो परिस्थिति र समस्या सानो देख्छ मेरो प्रिय। तर जब तपाईँले बेसीबाट समस्या र परिस्थितिलाई हेर्नुहुन्छ नि, तपाईँले ठुलो देख्छ। आज धेरै क्रिस्चियनले पिम्पल्सलाई चाहिँ ट्युमर देखेको छ। किन? तिनीहरूले बेसीबाट हेर्दैछ। तर जसले चाहिँ नि इभन क्यान्सरलाई पनि पहाडबाट हेर्छ नि, तिनीहरूलाई के देख्छ थाहा छ? पिम्पल जस्तो पनि देख्दैन मेरो प्रिय। आज धेरै क्रिस्चियनहरू नि 40 वर्ष पुग्ने बित्तिकै कहाँ देख्छ आफूलाई? कहाँ देख्छ अरे 40 वर्ष पुग्ने बित्तिकै? हस्पिटलको बेडमा देख्छ। सक्दैन अब त 60 वर्ष हैन, सरकारी हस्पिटलको रातो तन्नाले ओछ्याएको बेडमा देखिरहेको हुन्छ, आर्यघाटतिर देखिरहेको हुन्छ। तर प्रभुको आत्मा भएको व्यक्तिले चाहिँ 80 वर्षमा नि युद्ध जितेको देख्छ मेरो प्रिय। सो यो कालेब चाहिँ नि पहाडमा चढेर चाहिँ फर्किएको कारणले गर्दा चाहिँ कालेबले भन्दैछ मोसालाई गन्तीको पुस्तक 14 अध्यायमा, हामी त्यहाँको मानिसलाई जित्न सक्छौँ। किनकि कालेबले चाहिँ नि पहाडबाट अनाकीहरूलाई देखेको थियो अनि अनाकीहरू चाहिँ सानो थियो। एकजना प्रभुको दासले सिक्किममा यसरी भन्नुभएको छ, 2006मा जब हामी एउटा ट्रेनिङमा गएको थियौँ गान्तोकमा, त्यो प्रभुको दासलाई ठुलो धेरै एलिगेसनहरू, विरोधहरू आयो अनि उहाँलाई चाहिँ जेल जानुपर्ने भयो, थाना ढाक्को दाइ धाक्को दाइ, यति बेसी समस्याले घेर्यो, परिस्थितिहरूले घेर्यो। अनि जब उसले हेर्थ्यो आफ्नो आँखाले परिस्थितिहरू यति डरलाग्दो ठुलो ठुलो देख्थ्यो। तर उहाँ एक दिन जसै प्रभुको उपस्थितिमा बसेर प्रार्थना गर्नु थाल्नुभएछ, यो रियल कुरा है, प्रार्थना गर्नु थाल्नुभएछ। जसै जसै प्रार्थना गर्दै हुनुहुन्थ्यो आत्मामा चाहिँ उहाँ बढेको देख्नुभएछ, अग्लो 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 भएको देख्नुभएछ। अनि एउटा आवाजले, परमप्रभुको एउटा आवाजले भन्नुभएछ, अब तल हेर भन्नुभएछ। अनि तल हेर्दै गर्दैछ अघि त्यो पहाड जस्तो समस्याहरू चाहिँ अहिले चाहिँ सानो सानो कमिला जस्तो देख्न थालेछ। किन भन्नुहोस् त?
ऊ अग्लो भएको कारणले गर्दा समस्यालाई समाधान, परिस्थितिलाई प्रबन्ध त्यो व्यक्तिले देख्छ जसले चाहिँ डाँडामा आफूलाई आफूलाई लान्छ मेरो प्रिय। यो कालेबले चाहिँ नि स्पाई गर्न जाँदाखेरि चाहिँ नि हेब्रोनबाट चाहिँ आफ्नो शत्रुलाई देखेको थियो मेरो प्रिय। त्यही कारणले भन्छ त्यहाँको मानिसहरू हाम्रो निम्ति शिकार हो मेरो प्रिय। जसले चाहिँ अनि त्यही कारणले गर्दाखेरि चाहिँ कालेबले चाहिँ त्यो पहाडी इलाका मागेको छ, किनकि पहाडमा विजय छ मेरो प्रिय, पहाडमा सुरक्षा छ मेरो प्रिय। अस्ति हामी नेपाल गयौँ, त्यहाँको मानिसहरू रातो पिरो गाला लागेको यस्तो दामी दामी, तर त्यही तल बेसीमा आउनुहोस् त धुलो अनेकौँ कुराहरू। अनि त्यति मात्र नभएर जब त्यो हेब्रोनमा कालेबले जब हेब्रोनमा पाइला टेक्यो नि, परमप्रभुले विजय दिनुभयो भनेको छ, परमप्रभु लड्नुभयो भनेको छ। मैले अघि भने क्रिस्चियन लाइफ चाहिँ लडाइँको जीवन हो, तर जब तपाईँ पहाडमा चढ्नुहुन्छ नि, परमप्रभु तपाईँसँग लड्नुहुन्छ, तपाईँको पक्षमा लड्नुहुन्छ। तपाईँले लड्नु पर्दैन, तपाईँले लड्नु पर्दैन। तपाईँले लड्नु खोज्नुभयो भने तपाईँ हार्नुहुन्छ। अनि जो व्यक्ति पहाडमा चढेको छ नि ऊ लड्नै पर्दैन, परमप्रभुले नै लड्नुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। बाइबलले भन्छ यहाँनिर त्यो देशले चाहिँ लडाइँबाट विश्राम पायो भनेको छ। आमेन। जब तपाईँ विजय पाउनुहुन्छ नि मेरो प्रिय, सुन्नुहोस्, तपाईँ मात्रै त्यो विजयमा इन्जोय गर्नुहुन्न, तर तपाईँको साथीभाइहरू जो चाहिँ लडाइँमा छ नि उनीहरूले पनि विश्राम पाउँछ। आमेन, हालेलुया। क्रिस्चियन लाइफ चाहिँ तपाईँ नि म मात्रै विजयमा जिउने होइन, तर अरूलाई पनि विजयमा ल्याउनु पर्छ। आज धेरै व्यक्तिहरू चाहिँ नि जीवनभर हारेको छ, किनकि तिनीहरूले बेसीबाट लडाइँ लड्दैछ। प्रभुले आजको साँझ हुँदै गर्दाखेरि प्रभुले भनिदिनुहुन्छ, पहाडमा उक्ली, पहाडमा उक्ली। यो कालेबले किन पहाड मागे तपाईँलाई थाहा छ, थाहा भइसक्यो, किनकि पहाडबाट चाहिँ शत्रुलाई चाहिँ भुसुना जस्तो देख्छ, बेसीबाट चाहिँ नि तपाईँको समस्यालाई पहाड जस्तो देख्नुहुन्छ। तर जब तपाईँ पहाडबाट उक्लेर हेर्नुहुन्छ नि, हरेक समस्या र परिस्थितिहरू चाहिँ तल देख्नुहुन्छ। दो त्यो ठुलो छ। हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आउनुहोस्, आफ्नो हात उठाउनुहोस्। तपाईँहरू भन्नु थाल्नुहोस्, प्रभु यो वचन मेरो लागि हो। भन्नु थाल्नुहोस्, प्रभु यो वचन मेरो लागि हो। जसरी कालेबले भन्यो गिभ मी this mountain भन्यो, त्यसरी नै भनौँ, प्रभु मलाई यो पहाड दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यो पहाड दिनुहोस् भन्नुहोस्। आउनुहोस्, आफ्नो हातहरू उचाल्नुहोस्। कम्फोर्ट जोनमा विजय छैन मेरो प्रिय हो। कम्फोर्ट जोनमा हार छ, पहाडमा विजय छ मेरो प्रिय। भजन सङ्ग्रह 121 भन्छ, पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट आउँछ। हालेलुया। जसरी यहोशूले भन्यो, जसरी कालेबले भन्यो गिभ मी this mountain, प्रभु त्यसरी म पनि त्यो पहाडमा उक्लन चाहन्छु जहाँबाट अभिषेक बग्छ प्रभु, जहाँबाट तपाईँको वचन जीवित देख्छु प्रभु। हालेलुया। कम्फोर्ट जोनलाई छोडिकन आउँछु प्रभु। प्रभुलाई धन्यवाद दिन्छु। जब म तपाईँलाई हेर्दछु, लिरिक्स लगाइदिनुहोस् ल। जब म तपाईँलाई हेर्दछु, बन्दछ।
गाउन थाल्नुहोस्। प्रभुलाई हेर्नुहोस्। परमप्रभुलाई हेर्नेहरू कहिले थाक्दैन।